नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईहरु सबैलाई स्वागत छ मेरो भिडियोमा। आज मिति 2000 इङ्ग्लिस अङ्ग्रेजी मिति 2024 जुन 23 तारिक, समय 10 बजेर 35 मिनेट एएस 10 बजेर 35 बिहानको। म उठ्नु चाहिँ अघि नै उठेको हो। अनि हातमुख धोएँ, नित्यकर्महरू गरेँ, अनि खाजासाजाहरू खाएँ, पानी, अनि एकछिन बसेर टिभी हेर्दै थिएँ। अब एकछिन बाहिरतिर यसो गएर आउनु पर्यो घुमेर, अनि भरे फर्किँदाखेरि सानो किनमेल पनि छ, त्यो गर्दै आउनु पर्यो भन्ने विचारले म अब निस्कन लागेको। हेर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला। नयाँ नयाँ हो, केही थाहा छैन, त्यही पनि अब गर्दै जाउँ, सिक्दै जाउँ भन्ने हिसाबले कोसिस गर्दैछु। तपाईँहरूको माया सपोर्टको आवश्यकता छ। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने आश लिएको छु। हेर्दै गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। अहिले सिचङयकमा ओर्लिएँ। अब सोल सिटी बस टुर स्टेसनसम्म जाँदैछु। अलिक अगाडि छ अरे, त्यहाँ एकजना दिदीलाई सोधेको। Seoul Finance Center. Finally Seoul City Tour bus देखियो। सायद यतै हुनुपर्छ टिकट काट्ने ठाउँ। टिकट पनि काटेँ फाइनल्ली। यस्तो दिइरहेछ यो। यो टिकट यो होला। यो इयरफोन पनि दिइरहेछ। यहाँ बस्नु भनेर एकछिन वेट गर्नु भनिरहेछ। 11:50को रहेछ समय चाहिँ। एकछिन यहाँ वेट गरेको छु।
पनि छ वेट गर्ने। फाइनली बसमा चढियो। अब 11:50मा हिँड्छ अरे। यो पहिलो अनुभव हो। लगभग 6 वर्ष भइसक्यो आएको, तर चढेको थिइनँ।
Нема предност луѓе.
आज यो फर्स्ट टाइम। Namsan Tower. Namsan Tower.
현재까지 문화와 예술의 중심지였습니다.
Се најме на 100 метри. Светло, ако изгледа се така големо.
Има за фирма од
The Ambassador Seoul.
下一站是南山首尔塔。まもなく神羅ホテル南中南公園です。
Namsan Seoul Tower जाँदै बसमा।
정류장에서 하차하신 후 팔각정을
यो ठाउँमा जाने, अब क्रमैसँग यो ठाउँमा जाने हो भनेर एउटा निर्देशिका रहेछ यो चाहिँ।
왼쪽으로 용산과 여의도 일대가 보이며 멀리 관악산이 보입니다.
Namsan त यसभन्दा अगाडि पनि आएको हो, तर आज बसमा चाहिँ फर्स्ट टाइम आएको।
청계천과 한강을 앞에 둔 배산임수 형태입니다. 뒤에 산을 두고 앞에 물을 둔 천하의 명당터로 조선왕조 이래 현재 대한민국 경복궁의 뒷산은 예전에 백악산이라 불렸으나 지금은 북악산이라 불리며 좌측의 낙산은 좌청룡, 우측의 인왕산은 오백도, 앞에 남산은 남주장이며 안산이라 불립니다. 오른쪽으로 신라호텔과 우리나라에서 처음으로 세워진 두 명의 실내 종합경기장 잠실 체육관이 보입니다.
동대문 बजार।
우측의 건물이 동대문입니다. 동대문은 우리나라 건물 1호로 원래 이름은 흥인지문입니다. 조선 초기 태조 5년인 1356년에 축조되어 서울의 관리와 치안을 담당하던 곳으로 이중으로 벽을 쌓은 것이 특징입니다. 앞쪽으로 보이는 성벽이 서울
दोङदेमुन बाहिर आएको हो। नेपालीहरूको लागि त पानी पँधेरो जस्तै हो दोङदेमुन त। त्यही भएर अरू ठाउँ चाहिँ नहेरेको ठाउँ चाहिँ हेर्नु पर्यो। National University. 서울대학교 외과대학।
이제는 한국을 대표하는 전통문화의 거리가 되었습니다.
फिल्म हलमा पो पसिएछ। पिसाब लागेर लास्ट च्यापेर पसेको। जेसुकै होस् टोइलेट त होला कि भनेर पसेको, सन्चै रहेछ है। तर फिल्म हलमा पो पसिएछ त्यसका बाद। सेजोङ राजा।
사장님 지금
사장님 지금 आज धेरै हिँड्यो, खुट्टै दुख्यो। हिँड्दा हिँड्दा खुट्टा लाला हुन्छ। खोजेको सामान पनि पाउँदैन। ए,